नरौ नरौ नरौ, ओए रोएर जाने होइन, एकदम हाँसी र खुसी भएर। बोली आउँदैन,
बोलेको नि बुझ्दैन,
सुन्दैन भनेको। ल लगाइदेऊ तिमीहरूले। कति धेरै बिजी,
बिजी पनि अब हामी, म यहाँ आइसकेँ, ऊ पुरै बिजीका बिजी क्या, हामीलाई कति बेला के छ कसो छैन वास्तै छैन।
वास्तै छैन होइन। रुने होइन, रुने होइन, रुने होइन, राम्ररी जाने हो। यो बोली नै आएन क्या मलाई त, इक इक भयो क्या। अनि सबैलाई त्यस्तै हुन्छ कि सबैजना त्यस्तै भइरहेछ गाइजहरू यहाँनिर चाहिँ भन्नुपर्दाखेरि, किनभने यस्तो छ नि त माहौलै। आफ्नो देश नेपाल छाडेर जाँदा चाहिँ रियली भन्नुपर्दाखेरि कोही पनि खुसी हुँदैन क्या, मन चाहिँ एकदम भारी भएको हुन्छ क्या साथीहरू। सानो मन नगर्नु है। Hello guys, welcome to my YouTube channel. This is गाउँले कान्छो। अनि गाउँले कान्छोको भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ।
फेरि उता गाउँले मान्छे भन फेरि।
अरे कहना क्या चाहते हो?
खासै आउन चाहिँ मन लाग्दैन मलाई एयरपोर्टमा, तर पनि के गर्नु, आउनुपर्ने बाध्यता, कहिलेकाहीँ यसो आफ्नो आफन्तहरूलाई बिदाई गर्नु परेको बेलामा होइन।
तर मलाई चाहिँ अप्ठ्यारो भन्दा पनि भन्नुपर्दाखेरि यता आउँदाखेरि चाहिँ कहिले नआएको ठाउँ भएर होला, यसो हेर्दा रमाइलो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट हानिदिनु होला।
This is the international airport guys बाट चाहिँ आज हामी भ्लग गर्दैछौँ साथीहरू। तपाईँहरूलाई म देखाउँदैछु हाम्रो देश नेपाल होइन, अनि हाम्रो देश नेपालको चाहिँ इन्टरनेसनल एयरपोर्ट.
मान्छे पनि फेरि खत्रै हो आज, भ्लग मोबाइल पक्रिने पनि मान्छे खत्रै हो क्या, जस बोल्ने मान्छे पनि डेन्जर हो क्या, इङ्ग्लिस टु इङ्ग्लिस टकिङ हानिदिन्छ। अनि के भने मैले
Because you know guys, I'm in Kathmandu, so that we are speaking English.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले।
We have to speak English.
छ त
So हामीले चाहिँ इङ्ग्लिस बोल्नुपर्ने हुन्छ। अनि राजु, तिमीले चाहिँ किन डोमेस्टिक एयरपोर्टतिर लाँदैछौ मलाई? Why? You don't know?
Domestic यहाँ के भनेको
डोमेस्टिक यता हो नि त, डोमेस्टिक एराइभल यता हो, अनि इन्टरनेसनल चाहिँ पछाडि छ क्या पागल।
हो र? कहाँबाट जाने अब?
अब यहाँबाट यस्तो घुमाएर यसो लानुपर्छ, यहाँबाट होइन, ऊ परबाटै पागल।
यहाँ ठिक छ,
यो वान वे हो, this is one way, no entry, okay? यहाँनिर लेखेको छ।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
मलाई थाहा भएन यहाँबाट हो,
ऊ यो पर गाडीहरू जाँदैछ नि, त्यहाँबाट हो क्या। यो चाहिँ डोमेस्टिक एयरपोर्ट हो, अनि यहाँ चाहिँ डोमेस्टिक फ्लाइटहरू हुन्छ होइन, भन्नाले आफ्नो देश नेपालबाट नेपालै हो।
मतलब डोमेस्टिक
अनि जाने आउने भनेको पठाउहरूबाटै त हो नि त, इनड्राइभहरूबाट गरिन्छ, एङ्गो बुकिङ भएको हुन्छ, अनि उनीहरू चाहिँ यहाँ आएको हुन्छ नि त।
हो र, तर मलाई थाहा भएन यहीँबाट होइन।
नेसनल एयरपोर्ट जानको लागि चाहिँ हामीले यो बाटो युज गरेका छौँ। हिँड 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 हिँड। मुस्कान ओभरसिजबाट चाहिँ रहेछ नि त, अनि मुस्कान ओभरसिजले पठाउने रहेछ नि त। यसो गर्ने अनि त्यसपछि यसो गर्ने हो क्या पागल।
अरे
ल गर्नु पनि सिकाउनु पर्छ मास।
पैसा ल्याउ त, पैसा ल्याउ। 32,000 करोड।
के बोले हान्यो
यसरी फर्कने, यसरी अनि यसरी, त्यति पनि थाहा छैन गर्नु पनि आउँदैन।
यहाँनिर पुरा भान्जी चाहिँ पुरा मुस्कान दिइरहेछ। अब सबैजना यहाँनिर पुरा आँसु झार्ने बेलामा ऊ चाहिँ पुरा मुस्कान दिँदैछ, मुस्कान।
कति धेरै बिजी छ हेर्नु, कति धेरै बिजी,
आम्मामा बिजी पनि अब हामी, म यहाँ आइसकेँ, ऊ पुरै बिजीका बिजी क्या, हामीलाई कति बेला के छ कसो छैन वास्तै छैन क्या।
वास्तै छैन होइन।
ऊ चाहिँ पुरा ढुक्कले बसिदिरहेछ, पुरा मुस्कान दिँदै। अब के छ खाता साता केही भिडाउने कि
कसले, तिमीले ल्याउने कि मैले ल्याउने?
कहाँबाट ल्याउने हो?
उहाँ बाहिर किन्नु पर्दैन थियो पागल, बाटो बाटोमा बेच्न राखेको हुन्छ क्या, अनि त्यसपछि एउटा लगाउने हो।
मैले ल्याइनँ नि त,
तौछ यो राजु त। यहाँ त खदा ल्याउनु त, खदा खदा दिनु न, खदा हामीलाई। कस्तो लगाइदिने भाइ राजु? खदा यस्तो लगाइदिने,
रातो नलाइदिनु होला।
रातो त लगाइदिने त नि, मासलाई बिदाई गर्दाखेरि कस्तो खालको।
यो हो
अँ हो त्यो। कति हो दाइ यसको? यो लगाइदिने कि यो लगाइदिने कि यो लगाइदिने?
ए, तपाईँ एउटा लगाइदिनु, म एउटा लगाइदिन्छु नि त।
कति हो दाइ यसको?
यो कति हो दाइ?
यसको 200 रुपियाँ।
200 रुपियाँ, 150 रुपियाँ गर्नु ल। दिदी छोडिदिउँ न है।
कति हो यसको? 100 रुपियाँ रे यसको, यसको उयो रे 200 रे, जम्मा 300।
बोली आउँदैन,
बोलेको नि बुझ्दैन।
सुन्दैन भने। ओके बाई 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 गर्नु न, बाई यहाँ भिडियो बाई। गाइजहरू ल जाउँ। खोइ भान्जी, उनीहरूको यतानिर उयो भइसकेको छ। खोइ तिम्रो भान्जी खोइ कता गयो? फोन गर त, कहाँ छ खोइ? लौ
खोइ कताबाट जानु?
के लौ हो त्यो निकाल
अनि हतार हतार तपाईँ गाडीको पछि कुदाइसक्नु भएको छ, म झर्दा
ए गयो ल लगाइदेऊ तिमीहरूले।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
सानो मन नगर्नु है, राम्ररी जानु। रुने होइन, रुने होइन,
गाह्रो छ हौ।
रुने होइन, राम्ररी जाने हो।
मरेर जाने काम गर्नु जाने भनेपछि त ढुक्क भएर। किन रोको?
फर्स्ट टाइम हो कि सबैलाई यस्तै हुन्छ क्या, तिमी टेन्सन नलेऊ, सबै ठिक हुन्छ पछि।
आनन्दले जाऊ। सबैजना जानु पनि लागेको छ साथीहरू।
रुनु पर्दैन, राम्ररी जाने हो। राम्ररी कमाउनु, आमा बाउलाई आमालाई हेर्नु, त्यही हो, चिन्ता नलिनु। ओके
भैया छैन।
टोपी एकछिन पछाडि लाउँदा नि हुन्छ, अहिले त्यो नलगाऊ। अहिले सबैजना आइसकेको र राम्ररी जाऊ है, सानो मन नगर्नु, सबैलाई त्यस्तै हुन्छ। हामी पनि विदेश गएर आएको, त्यस्तो हुन्छ क्या सबैलाई। आफ्नो देश छोडेर जाँदाखेरि नराम्रो लाग्छ, तर त्यति मात्रै सोच्नु हुँदैन, भविष्य सोच्नुपर्छ। कसलाई? तिमीलाई बोल्न अप्ठ्यारो? ए भान्जीलाई होइन, त्यस्तो हुन्छ होइन। अहिले तिमीले त भोगेकै छैन अझ, हुन्छ कहाँ? हामी छोरा मान्छेलाई त त्यस्तो हुन्छ भनेदेखिको उनीहरूलाई त झन् भइहाल्छ नि। मैले भोगेको कुरा हो क्या त्यो,
आनन्दसँगले जाउँ न, ढुक्क भएर काम गर्नु गएको भनेको त यस तेरिका किन यो गरेको? तपाईँ चाहिँ मिनी? हजुर? ए तपाईँ म चाहिँ छाती थिइनँ। रुने सुने चाहिँ नगर्ने, ढुक्कसँगले आनन्दले।
कति पीडा पर्छ भन्ने कुरा चाहिँ
पीडा त जो आफ्नो मनमा परिहाल्छ होइन, तर बाहिर चाहिँ टक्क
त्यो चाहिँ अब आफूलाई परेपछि थाहा हुन्छ क्या, त्यस्तो छ।
जाने क्या, एक्टिभ भएर जाने हो क्या यहाँ जाँदा।
नरौ नरौ नरौ, रोएर जाने होइन, एकदम हाँसी र खुसी भएर
परदेशी र घरदेशीको कहिले होला भेट।
हाँसी हाँसी जाऊ, हाँसी हाँसी, नरौ
हाँसी हाँसी जानु, त्यहाँ रोएर कहाँ हुन्छ हौ? ओइ
नरौ, चिन्ता नल्याऊ, सबै कुरा ठिक हुन्छ।
के भन्नु गाइस।
हामी सबैलाई त्यस्तै हुन्छ क्या, सबैजना त्यस्तै भइरहेछ गाइजहरू यहाँनिर चाहिँ भन्नुपर्दाखेरि, किनभने यस्तो छ नि त माहौलै।
सो त्यही हो गाइस, सो that मलाई पनि अब अलिकति नराम्रो
जे भए पनि तिमीलाई बिदा गर्नुको लागि हामी आइपुगेको छौँ।
ढुक्क भयो।
मम्मी नआए पनि मम्मीलाई हामीले भनिसकेको थियौँ होइन। अनि तिमीलाई झुक्काएर बोल्ने चाहिँ मै हो नि फेरि हिजो, को बोल्नुभएको को बोल्नुभएको भन्दै थियौ नि, मै हो।
हाँस न हौ यसरी। हाँस न। ए
टेन्सन नलेऊ है, राम्ररी जाऊ। अब तिम्रो साथीहरू आउँछ अनि त्यसपछिबाट अब जाने हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ होइन मैले फोटो क्लिक गर्न आँटिरहेको छु गाइजहरू। भयो भान्जी, तिमी नरौ न भनेको, नरौ नरौ नरौ, रुने होइन है, राम्ररी हाँसी खुसी। उहाँ गएर पनि आफूले कति थोक गर्नु छ, जिम्मेवारी कति छ के छ भन्ने कुरा त बुझ्नुपर्छ। हटाउँदैन।
आयो आयो, छिटो छिटो।
कहाँ बोल्न सक्छ, अब बोल्न सक्दैन ऊ।
टिकटक बनाउनु परेन आफूलाई चाहिँ। अनि राम्रो आउँछ कि आउँदैन हेर। ऱ्याप भइहाल्यो त म एकछिन उहाँहरूको सक्ने बित्तिकै मेरो पालो आउँछ।
अनि गाइजहरू हामी चाहिँ भान्जीलाई बिदा गरेर यसरी आइसकेको छु। यस्तै हो होइन जिन्दगीको रेटोमा सुख दुःख भनेको कुरा। नेपाल छोडेर जाँदाखेरि सबैलाई दुःखै हुन्छ। फर्स्ट टाइम होइन मैले चाहिँ मेरो भाइ राजुको चाहिँ अब भान्जीलाई देखेको है। अनि भान्जीलाई चाहिँ हिजो मैले प्र्याङ्क गरिरहेको थिएँ, किनभनेदेखिको उसलाई थाहा थिएन नि त अब म पनि अब यहाँ राजुसँग छु भनेर चाहिँ। अनि मैले चाहिँ प्र्याङ्क गरेको थिएँ, म चाहिँ मामा बोलेको भनेर भोइस बनाएर चाहिँ। अब साथीहरू कस्तो भयो भने नि अब नरौँ भनेर भनेको कि यो बोली नै आएन कि मलाई त इक इक भयो क्या। अनि बोल्न पनि कति अप्ठ्यारो भयो। अनि राजीलाई पनि त्यस्तै त्यस्तै भयो। भान्जी त झन् बिचरा अब ऊ त रुएर कस्तो भयो होइन। अब हामीले चाहिँ त्यो कुराहरू भोगिसकेको छौँ। अब आउँदा पिँढीहरू सबै जो जो विदेश जानुहुन्छ उहाँहरूले त आफूले भोगि नै हाल्नुहुन्छ कस्तो हुन्छ भनेर होइन। विदेशमा त अब त्यस्तै हो, भइ नै हाल्छ, तर आफ्नो देश नेपाल छाडेर जाँदा चाहिँ रियली भन्नुपर्दाखेरि कोही पनि खुसी हुँदैन क्या, मन चाहिँ एकदम भारी भएको हुन्छ क्या साथीहरू। यस्तै यस्तै भिडियोहरू अब तपाईँहरूलाई म फेरि होइन आउँदा दिनहरूमा दिने नै छु, पस्किने नै छु। त्यति दिनको लागि चाहिँ अब बाई बाई भन्दै गुड नाइट भन्न चाहन्छु। Raju, good night.
Good night.
Okay.